नमस्कार। आज हामीले 2 दिनको हाम्रो यो रोटरीद्वारा आयोजना गरिएको शिविर, मुटु रोग सम्बन्धीको शिविर समापन गऱ्यौँ। लगभग 350 हाराहारीमा बिरामीलाई जाँच चेक गऱ्यौँ होइन। यसमा हामीले भेटिएको केही बिरामीहरू, जस्तै कोही बिरामी हुनुहुन्थ्यो मुटुको प्रेसरले असर गरेका बिरामीहरू, प्रेसर भनेर एकचोटि प्रेसर चेक गर्नुभयो, धेरै प्रेसर भएर अनि त्यतिखेर एकैचोटिमा कतैबाट दबाई सुरु गर्नुभएको र त्यसैले बारम्बार ढलिराख्ने समस्या भएका बिरामीहरू भेटियो। उहाँहरूलाई कतिचोटि प्रेसरको दबाई बन्द गर्ने अवस्थाको पनि थियो। कोही बिरामी प्रेसरले असर गरिसक्यो मुटुमा, तैपनि प्रेसरको दबाई खान डराउनु भएको र नखानु भएको बिरामी थियो। यी खाले बिरामीहरूले चाहिँ भोलिका दिनमा उहाँहरूलाई मुटुभन्दा पनि अरू ठाउँमा पनि असर गर्ने सम्भावना हुन्छ। यो खालको बिरामीहरूलाई केही परामर्श गरियो, उहाँहरूलाई दबाई खानलाई सल्लाह सुझाव दियो। अर्को खालको केही बिरामीहरू चाहिँ मुटुको धड्कन गडबड भएका बिरामीहरू, उहाँलाई थाहा पनि छ त्यही पनि दबाई नखाई बस्नुभएको छ। मुटुको धड्कन गडबड भएको हामीले भेटिएको धेरैजसो बिरामीहरू एट्रियल फिब्रिलेसन भन्ने रोगका बिरामीहरू हुनुहुन्थ्यो। एट्रियल फिब्रिलेसन भन्ने मुटुको धड्कनको गडबड भएको बिरामीहरूको चाहिँ रगतको बाक्लो भएर अरूतिर उछुट्टिएर जाने, प्यारालाइसिसहरू बनाइदिने, किडनीतिर गएर किडनीलाई असर गरिदिने यो समस्याहरू पनि देखिन्छ। उहाँहरूलाई पनि दबाई खानुपर्छ, हजुरले तपाईँको धड्कनको गडबड छ भनेर उहाँहरूलाई काउन्सिलिङ एक तरिकाको गरियो भने उहाँहरूलाई दबाई सुरु पनि हामीले गऱ्यौँ होइन। यी खालका केही बिरामीहरू हामीले समाजमा दबाई नखाएर बस्नुभएको अथवा जनचेतना कमी भएको बिरामीहरू भेटियो। अर्को खालको बिरामी भनेको मुटुको पम्पिङ एक्सन पावर भन्छौँ, पावर कम भएका बिरामी, स्याहाँ स्याहाँ भएर फोक्सोको लागि दबाई मात्र खाइरहेको बिरामी भेटियो, जुन चाहिँ फोक्सोको समस्या नभएर मुटुको समस्याले गरेर उहाँलाई स्याहाँ स्याहाँ भइरहेको अवस्था हामीले भेट्यौँ र उहाँलाई दबाई सुरु गऱ्यौँ। समग्रमा भन्दाखेरि दुई चार हामीले क्याटेगोरीका भन्छौँ, यी क्याटेगोरीका बिरामीहरूलाई हामीले भेट्यौँ र आशा छ उहाँहरूले भोलिका दिनमा पनि हामीले पत्ता लागेको मुटुको रोगको लागि औषधि खानुहुन्छ र उहाँलाई यसबाट असर गर्न सक्ने कुरालाई न्यूनीकरण हुन्छ भन्ने आशा लिएका छौँ। र यो गर्नमा हाम्रो रोटरीको हाम्रो साथीहरू हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यो एउटा कोसे ढुङ्गाको रूपमा साबित होस् यो शिविर र यही खाले मुटु रोगका बिरामीहरूले अझै भोलिका दिनमा पनि यो खाले अरू शिविर यस्तै खाले अथवा योभन्दा अझै सुधारिएका शिविरहरू भएर उहाँहरूभन्दा अझै अरूले पनि सुविधा पाउनुहोस् भन्ने आशा राखेको छु। हामीले मेन गरेर हामीले छुट्याउनै पर्ने अथवा छुट्याउनै नहुने कुरा भनेको चाहिँ हजुरहरूलाई हामीले एक्जर्सनल चेस्ट पेन भन्छौँ। तपाईँलाई हिँड्दा गर्दा अझ एक्सर्साइज गर्दा साइकल चलाउँदा छाती भारी भएर दुख्ने गर्नेछ, केही क्षण रेस्ट गर्न पर्नेछ र त्यसपछि तपाईँलाई सहज हुन्छ भने अथवा तपाईँलाई अलिकति अरू पहिलाभन्दा अथवा अरू आफैका सँगैका साथीहरू भन्दा हिँड्दा गर्दा स्याहाँ स्याहाँ बढी भएको छ भने पक्कै एकचोटि चेक गर्न आउनुपर्ने हुन्छ। हजुरहरूको खुट्टाहरू सुन्निराख्ने समस्या छ भने एउटा प्रमुख कारण मुटु पनि हुनसक्छ। यसको लागि मुटुलाई चेक गराउन एकदम जरुरी हुन्छ। अर्को बिर्सिनै नहुने कुरा चाहिँ हजुरलाई स्याहाँ स्याहाँ हुन्छ, कस्तो खालको स्याहाँ स्याहाँ भन्दा सुतिसकेपछि 2-4 घन्टापछि उठेर स्याहाँ स्याहाँ भएर उठ्न पर्ने गर्ने समस्या छ भने चाहिँ मुटु एकचोटि चेक गराउनै पर्ने हुन्छ। हस्, धन्यवाद।